केही कुराको डर छैन। सबैको लागि त हामी डर त के हो भन्दाखेरिमा त यो समितिको बगाललाई होइन, वन समितिको अध्यक्षहरूलाई अलि नरम काठले अलि केही गिरी भए तापनि अलि काट्न नदिएला कि भनिकन त्यसको अलि डर हुन्छ, अरूको त केही डर छैन।
नरम काठ भन्नाले चाहिँ उहाँहरू जस्तो सल्लो, सिसम, खयर, साँप त्यस्ता कुराहरू बलियो काठतिर जोड गर्नुहुन्न।
होइन
उत्तिस भयो, पाँगर भयो, दबदबे त्यस्तै पिठो, कोठी टाइपको तार
है। बरु अरू काठ यो चाँपदेखि उँधो होइन, चाँप यो त्यसलाई सिसी यो दबे दबे देखौँ भयो, त्यतै काठ नरम काठले भए त हामीले भइहाल्यो।
र त्यस्ता काठमा चाहिँ प्रतिबन्ध लाउनु हुँदैन, कसैले रोक्न पाउँदैन भन्ने हो। किनभने उहाँहरूले होइन रोकिदिन्छ कि भन्ने होइन, काट्नै दिँदैनन्।
यो रोकिदिन्छ कि भन्ने डर
अब त्यो एकदमै गाह्रै
काट्न दिँदैन भनिकन नै सबैलाई काट्न पाओस् चराउचुलाई भनी रिउ त सबै फताउनु पर्छ त।
ठुलो डर भनेकै रोक्लान् कि भोलि।
रोक्ला कि भन्ने डर।
जङ्गल भनेको त उहाँहरूको घर, खेतीपाती सबै त्यही नै हो।
अरू शिकार पाउने बाँदर पाउँछ?
पाउँछ, बाँदर पाउँछ, गुना पाउँछ, अरू अरू मृग हामीलाई हुँदैन।
बाँदरको बारेमा त अझ रोचक कुरो केही गरिदिनु होला। हिजो त्यो चिडियाखानामा बाँदर हेरिराख्दा उहाँहरूको मनमा चाहिँ एकदमै रिस जागिराखेको थियो कि, किनभने बाँदर देख्यो कि समाइहाल्नु पर्ने उहाँले, त्यहाँको बाँदर समात्न त पाउनु भएन। अनि बाँदर शिकार देखेपछि चाहिँ एकदम रिस जाग्नुपर्छ अरे त्यो शिकारमाथि एट्याक गर्ने। अनि एकदम रिस जागिराखेको छ तर दबाउनु पर्यो, किनभने त्यो शिकार चाहिँ समात्न पाइएन भनेर उहाँहरूले अहिलेसम्म पनि एकदम भनिराख्नु भएको छ, कतै एउटा बाँदर भए पनि मिलाइदेऊ भनेर। एकदमै
पशुपति गयोसरीतिर त छन् नि त, लैजानु भएन
तर अब त्यहाँ पनि मार्न त पाइएन
होइन? उहाँहरूले के गर्नुहुने रहेछ जङ्गलमा देख्दा भनेर मलाई बाँदर देख्नुभयो भने समाउनु दौड्नुहुन्छ कि के गर्नुहुन्छ उहाँले?
होइन, त्यस्तो आउँदो रहेछ।
ए ए
भालु र सिकारी उस्तै हुन्छ, एकदम आक्रामक भनेर उहाँले त्यस्तो।
ए उहाँको नाम के हो?
उहाँ दिलबहादुर साई।
दिलबहादुर। कति वर्ष हुनुभयो उहाँहरू? तपाईँ 45।
45 पुग्यो।
अरू उहाँ आइमबाबुजी?
कति पुग्नुभयो? 52 हुनुभयो कि कति? 50। 50।
हामी जनसँग गन्दैन, जनसँग गन्दैन।
हजुर,
संसारबाट पुर्खा दिनबाट उब्जन भएको त्यही ठाउँमा भए तापनि हामी जनसँग कतै पनि हामी गनेको छैन। कारण त्यति नै हो, होइन?
अनि त्यही डर भनेको भोलि जङ्गलमा बस्न नपाइएला कि, आफ्नो यो परम्परा जुन नासिएला कि, एकै ठाउँ कसैले खेतीपाती गरेर बस भनेर दबाब देलान् कि भन्ने नै सबभन्दा ठुलो डर।
डर त्यो नहोस्।
कसैले छोराछोरी जबरजस्ती पढाउनु पर्यो भनेर खोसेर लैजालान् कि भन्ने एकदम ठुलो डर।
तब त मैले त्यस्तै भन्नेको लागि त हामीले आइपुगेको,
उहाँ
तब त त्यसो कारणले त हामी आइपुगेको होइन त। सरले भन्नुभयो नि कुरा त त्यही हो नि,
उहाँहरू हो यस्तै कुरा नहोस् भन्नका लागि काठमाडौँ आउनुभएको।
तपाईँहरूको नि तपाईँहरूको छोरछोरीले चाहिँ कोही कसैको छोरछोरी त छ नि, भनेपछि त्यो आफै सिक्छ कि तपाईँले सिकाउनुहुन्छ त्यो कोसी बनाउन?
त्यही हो। आफै सिक्छ। अब बुवाहरूले बन्न सिक्यो भने छोराहरूले पनि उस्तै सिक्छ होइन त, उही सिपाउँछ।
आफै हेर्दा हेर्दै
त्यो तपाईँहरूले काम गरेर देख्दा देख्दै सिक्छ।
हो, त्यही हो त। हामीलाई पनि त्यस्तै हो त, मेरो बुवाहरू पनि यस्तै हो, नाति पनातिहरू पनि यस्तै छ। त्यही हो त, सिक्नु त कहीँबाटै छैन, पुर्खै दिनबाट हो नि सिक्ने।
तपाईँहरूको पढाइ भनेकै त्यही हो।
पुर्खै दिनबाट सिक्यो भनेपछि त अहिलेसम्म उही उस्तै छ त, हो कि होइन त?
तपाईँहरूको पढाइ भनेको चाहिँ त्यही हो।
त्यही हो हाम्रो पढाइ। पढाइपछि हामी खानुपिउनु जस्तो सबै त्यही हो त, हो कि होइन?
घटेको छैन, एकदम घटेको छैन। पहिले 130 यस्तो यस्तो भनिएको थियो धेरै अगाडिका लिट्रेचरहरूमा, अहिले घटेको छैन जनसङ्ख्या। जस्तो 40 वर्ष जति अगाडि प्रोफेसर राइनहार्टले, के अरे डाक्टर राइनहार्टले लेख्नु भएको डकुमेन्टमा पनि उल्लेख गर्नुभएको बेलाको सेटलमेन्ट प्याटर्नहरू चाहिँ उस्तै छ, तर जनसङ्ख्या अलिकता बढेकै पाइन्छ।
त्यति बेला कति भन्नुभएको छ उहाँले?
त्यति बेला उहाँले लगभग 120 त्यस्तो त्यस्तो
120 जति भन्नुभएको थियो, अहिले 210 जति भयो।
210 लगभग देखिन्छ। भनेपछि त्यो उतार चढाव त अब नोम्याडिक ट्राइबल सोसाइटीको भइ नै रहेको छ। त्यसै चाहिँ हामी चाहिँ घटेको। र अर्को कुरो महत्त्वपूर्ण के देखिन्छ भने जस्तो बाहिर हिँड्दाखेरि जुत्ता लगाएको, खाना खाएको, खाटमा सुतेको जे देखिए पनि उहाँहरूको आफ्नो बस्ती नयाँ कुरा केही छैन। एकदमै कट्टर कुनै कुनै पनि समुदायमा चाहिँ मान्छेहरू आएको बसेको खाएकोमा अथवा नयाँ मान्छेलाई सत्कार गर्ने एउटा प्रक्रिया छ। उहाँहरू चाहिँ त्यो आफ्नो एरिया भित्र इन्टरटेन गर्नुहुन्न कसैलाई पनि बाहिरको मान्छेलाई।
ए।
मुखियाज्यूलाई एउटा सोधौँ न। मुखियाज्यू, तपाईँलाई काठमाडौँमा दिक्क चाहिँ केमा लाग्यो? काठमाडौँ दिक्क क्या, दुःख चाहिँ के लाग्यो अहिले? दुःख चाहिँ के लाग्यो काठमाडौँमा? दुःख लागेन?
ठिकै छ।
ए।
हिजो दुःख चाहिँ उहाँले प्रधानमन्त्रीज्यूसँग चाहिँ यो घरमा बस्नु चाहिँ मेरो टाउको फेप्ला जस्तो भइसक्यो भन्दै हुनुहुन्थ्यो।
ए, उहाँ प्रधानमन्त्रीजीलाई उहाँहरूले चाहिँ जाजरकोटमा उहाँ आमन्त्रण गराउनुभन्दा भेट्नु भएको रहेछ।
प्रधानमन्त्रीज्यूले नै भन्नुभयो मैले भेटेको, पहिले मानबहादुर भन्ने मुखिया हुनुहुन्थ्यो, उहाँ भर्खरै यहाँ चाहिँ उहाँसँग बसेर कुराकानी गरेको भनेको भन्नुभएको थियो। उहाँले पनि भेट्नु भएको रहेछ जाजरकोटमा।
ए, उहाँले भेट्नु भएको रहेछ। अहिले फेरि प्रधानमन्त्रीलाई भेट्दा कस्तो लाग्यो तपाईँलाई? खुसी लाग्यो?
खुसी लाग्यो, राम्रै लाग्यो, खुसी त लाग्यो प्रधानमन्त्रीले। अब एउटा कुरा तपाईँले कुरा खोजेको छ, म एउटा बारे भन्छु। तपाईँले चाहिँ पत्रकारज्यूहरूले सबैले अब कुरा खोज्न लाग्यो, कुरा पनि राम्रै हो, विषय पनि होइन, होइन? के हो भन्छ भनेपछि त पत्रकारज्यूहरूले पनि यहीँ छ, समितिहरूले बस्क्यो भने मेरो जनताले पनि यतिको साथ गर्न पनि सकेन भनेपछि त पत्रकार पनि भएन भनिदिन्छ होला।
उहाँले भन्नुभएको चाहिँ के हो भने अब यतिको कुरा गरिसक्यौँ, धेरैतिर पत्रकारसँग कुरा गऱ्यौँ, यतिको फोटो खिच्नुभयो, तर अब हाम्रो जनतालाई केही सहयोग गर्न सक्नु भएन भने आर्थिक तपाईँहरू पनि केही होइन हाम्रा लागि भन्नुभयो।
अब प्रधानमन्त्रीलाई पनि हामीले सबैले भेट्यौँ, मन्त्रीज्यूहरूलाई हो केही हो ठिक होइन, कुरा बुझ्यो। मुख्य मान्छेले कुरा गर्न पठाइदिने, हामी टाढाबाट आएको गोडा दुखेको जति बाटो खर्च पनि गर्न सकेन भनेपछि त त्यो पनि पत्रकार भइकन हो नि।
उहाँहरूलाई के चाहियो त सबैभन्दा ठुलो सहयोग?
सहयोग हो, सम्म त ठुलो चाहियो सहयोग, पैसा चाहियो, पैसा भयो भने खसी आइपुग्यो होइन पत्रकारज्यू के सबैले के खसी आइपुग्यो, बाख्रो चामल आइपुग्यो, दाल आइपुग्यो, हरेक चिज चाहिँ टोपी आइपुग्यो, लाउने कपडा आइपुग्यो। पुग्यो भनेपछि त अलिअलि त एक दिन त होला नि, अर्को दिन त हुँदैन। जाँदैखेरिमा पनि अब आफ्नो जनताले पनि देखाउन हामीले केही हात पार्ने मैले उपहार हामीले पाएन भने यो नयाँ सरकार आए पनि त मैले केही नहुने जस्तो भयो त।
नयाँ सरकारबाट कि पत्रकारबाट?
पत्रकारबाट पनि यही हो, यही हो। नयाँ सरकारले पनि आज हात पारिदियो मैले भनेपछि के हो भने न त नेपाल सरकार छ आजभोलिको पुर्खाको कुरा चाहिँ पान सरकार हो, आजभोलि पान सरकार छ र सही छ, नेपाल सरकार छ नि। नेपाल सरकार बस्क्यो भने नेपाल सरकारको चाहिँ पत्रकारज्यूहरूले पनि मेरो साथलाई दया माएन भने, उपहार मैले पाएन भनेपछि त जनताले के देखाउने? मेरो पनि यता लाज भयो, पत्रकारहरूले पनि उता लाज भयो। कसो तपाईँलाई हामीले दिक्क पारेका छौँ त।
तपाईँहरूलाई त सरकारले
सबैको मन उज्यालो गर्नुपर्छ है। सबैको मन उज्यालो भयो भने बत्तीले पनि आउँछ, हो कि होइन? हरेक थोक मिल्छ। सबैको मन पनि दुखायो भनेपछि त कसरी उज्यालो गर्ला? उज्यालो गर्ने मान्छे त चाहिन्छ। के हो निसा भन्नु
त्यही हो त्यो कुरा त।
सरकारले त मद्दत गर्छु, गाउँमा आऊ बस, छोराछोरीलाई स्कुलमा पढाऊ भनिएको छ, तपाईँहरूले मान्नुहुन्न नि।
त्यो त भनेको छ, भनेको छैन पनि म भन्दैन। भने पनि आफ्नो चाहिँ यसैले मानेन भने, साथीभित्र मानेन भने बुवाले गरेको काम त छोराले कहाँ छोड्ला? तपाईँ बुवाले गरेको काम को हो त? को हुनुहुन्छ त पत्रकारज्यू भन्नुहोस्। तपाईँको बुवाले शिक्षक गरेको हो कि तपाईँ बुवाले तातिरहेको हो त? भन्नुहोस् न कुरा, भन्नुहोस् न एउटा। तपाईँको बुवा जङ्गल गएर रुख ढालेर चाहिँ कोसी तातेको हो कि शिक्षक गरेको हो त, हल जोतेको हो त?
त तपाईँहरूले पनि त आफ्नो केटाकेटीलाई चाहिँ अब शिक्षित गर्नु दिए हुन्छ नि त।
आफ्नो शिक्षक गरेर को दिएला र? तपाईँको छोराले पनि वन फाल्छ र? कसो हो आफ्नो माया? मेरो छोराले कहाँ उतातिर लाग्ला,
बुवाले हेऱ्यो होला त, मैले तातेको हात हेऱ्यो होला त छोराले, मेरो नातिले पनि हेर्ला नि, उस्तै सिकाउनु पर्यो र। तपाईँको छोराले पनि स्कुल बनाएको छ, आज स्कुल बन्यो भने हजुरको छोराले पनि हात हेऱ्यो भने काट्नु यो हो भनिसक्छ त कि सक्दैन? शैक्षिकमा लागिसक्यो भने पत्रकार भइहाल्यो नि। काम यस्तो हो। नौ त तपाईँसँग मैले आऊ भनेपछि त को छ त जङ्गलमा? राउटे पनि को छ त? फलाना त हो, गाउट पारेको छ, यस्तो छ, लगाएको छ मके। राउटे पनि यो छ, यहाँ बसेको छ नि, कुनै ठाउँमा पनि चाहिन्छ नि कुरा, चाहिन्न र? हो कि होइन? अब कुनै ठाउँमा त बाँदर छ, गुना छ, चाहियो, मृग छ, उनी पनि चाहियो, मास्नु भएन, पाल्यो तिस होइन र? अब त बिरालो छ, बाघ छ, साप छ, सापले पनि डोलाभित्र गयो भने सापले देखाएको छ र? त्यो साप त आयो बाहिर निस्कियो भने त ठुलो यता राम्रो निस्कियो भने डर मान्ला त तपाईँले, के मान्दैन त? कुरा उस्तो हो त पत्रकार। कुरा भनेको भन्दै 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 जिल बसिक्यो भनेपछि आज दिन त यहीँ गिजान्छ त। मान्छेको अनुमान भनेको बुद्धि भनेपछि त कम हुन्छ र? आफ्नो यो दिमाग पो चाहियो त काम। दिमाग भयो भने हरि ठोक पनि मिल्छ।
नपढेकाको दिमाग हुँदैन भन्छन् नि,
नपढेकोले दिमाग हुँदैन तपाईँको लागि त्यही छ, मेरो लागि झन् नपढेको झन् दिमाग छ। हो त काम यसो हो त राउटे भने तपाईँ राउटे नाम रह्यो त। अब त्यो राउटेसँग म ठौरी छौँ त राजकुटी भने तपाईँ पचार मान्छ र होइन? त्यसो हो काम। बाजी भयो, गड्यान भयो, साकी भयो, लुहार भयो, पोर्या भयो, भए त उनी जस्ता हुन्छ र राउटे। बाजी माग्न आउँछ, गड्यान माग्न आउँछ, पोडे माग्न आउँछ, तपाईँहरूको हरिठोकले माग्न आउँछ, सरकारसँग आउँछ, कोही दार्जीले पनि माग्न आउँछ तपाईँहरूसँग, पत्रकारज्यूहरूसँग मिलाएर मन आउने। एकछिन एक दिनको बादमा हामीले भेट भइसक्यो भने उपहार पनि कहीँबाट पनि पाएन त हामी। उपहार मात्र नपाउने, जिल चिल जिल हेर्ने मात्रै मान्छेको त मन लाग्छ र जिक्क बस्ने हो त हामी, बसेर फर्किहाल्ने मान्छे। मान्छेको अनुमान अलगैबाट थाहा हुन्छ मान्छेको, यसै मान्छेको हात लाग्छ, यसै मान्छेको हात लाग्दैन भने त अनुमान थाहा हुन्छ त।
अरू ठाउँमा नि राउटे छन् भन्छन् नि।
हो, अरू ठाउँमा नि राउटे छन् भने कहाँ छ कहाँ छ मैले थाहा नपाए त भइ त हाल्यो होइन र? अरू ठाउँमा राउटे भए पनि मैले थाहा त पाएको छैन, मैले थाहा नपाए त भइ त हाल्यो। छन् कि छैन, भएको छैन कि भएको छैन, कति छ कति नै थाहै छैन त।
राउटे भनेको चाहिँ के हो नि?
राउटे हो भनेको राउटे त राउटे नै हो त। त्यो राउटे हो कि त्यो कुसुन्डा हो कि त्यो क्या पो हो त्यो थाहा नभएको मान्छे के।
उहाँले चाहिँ एकजना यो डडेलधुरामा राखिएका राउटेहरूलाई अहिले उनीहरू नै राउटे हुन् भनेर आदिवासी जनजाति प्रतिष्ठान लगायत आदिवासी जनजाति उत्थान महासङ्घले चाहिँ महासङ्घ र प्रतिष्ठानले उनीहरूलाई राउटे भनिराखेका छन्। अनि हिजो पनि एकजना अस्तिको दिन राष्ट्रपति भवनमा।
राष्ट्रपतिमा एकजना आयो थियो, एकजना केटा, म राउटे हो भन्थे, राष्ट्रपतिको मुखमै भनिदिएको मबाट राउटे अर्को छ र को छ राउटे, तिमी राउटे हो र गाड पारेको छ र भनिदिएको हो त राष्ट्रपतिमा होइन र? जसरी गाड पारेको होला उनी राउटे होला, खाम्सी होला उसको राउटे होला भन्दामा त्यसका 15 दिन मेरो पछाडि लाग्यो।
मुखियाजी, तपाईँ अब गाउँ फर्केर आफ्नो जनतालाई के भन्नुहुन्छ तपाईँले? अब जनतालाई के के भन्नुहुन्छ तपाईँले गएर यहाँबाट गइसकेपछि अब
यहाँबाट गइसक्यो भनेपछि त अब आफ्नै गाउँमा जान्छु, त्यही भन्छु त, आफ्नै आफ्नै घर जान्छु।
त्यहाँ जनतालाई के के भन्नुहुन्छ? सरकारसँग यस्तो यस्तो भयो भन्ने कुराकानी त गर्नुहुन्छ होला, के के कुरो गर्नुहुन्छ?
ओ त्यही त भन्छु, सरकारसँग यस्तो भयो त्यस्तो भयो, उपहार हामीले पाएन आज, क्या नाम रहेला, उपहार पाएन, केही भएन, उपहार पैसाको उपहार मात्रै मैले सल्लाह पायौँ, आजभोलि मैले केही उपहार पाएन, आज यस्तै आयो भन्नु त पऱ्यो। न त उपहार सरकारबाट भएको भए, पत्रकारज्यूहरूबाट पनि भएको उपहार भए हामी त 10-12 त खसी ल्याउँला, 20-25 कुइन्टल चामल गाडीमा ल्याउला, गुडा 2-3 नुन ल्याउला, पिरिया खोर्सानी ल्याउला, हल्दो ल्याउला, लङ दिँदै ल्याउला भन्ने मेरो शङ्का थियो त। नयाँ राष्ट्रपतिबाट निस्क्यो भने राउटेले मेरो जनता कतिको नाम राखेको थियो त। हो, मुखियाजीले पनि अब रमाइलो गरिदिए, सबैले चाहिँ नेपाल राष्ट्रले पनि राम्रो गरिदिए भनिदिने थियो त। यताको पनि नाम मेरो पनि नाम, लाज कसैको नहुने, झन् रमाइलो हुने, रमाइलो हुँदै जाने मान्छे उस्तो
उहाँले कुन ट्राई गर्नुभयो? उहाँको पनि मङ्गोलियन हो।
हो। मैले भनेको त्यही हो।
तपाईँ दिइहाल्नुभयो होला, पैसा कता कता मिलाउँदै।
प्लेनमा टिकट काट्ने पैसा, मैले चढ्ने पर्छ पैसा, गाडीमा चल्यो भने रिजाला। मैले भनेर जनताले देखाउला अलिअलि भनेको सुर्तीको फाँको चिया खाला भनेको जनता हो, त्यस्तो सम्झिराखेको छ। हो, तपाईँले त मुखियाजी त धेरै धेरै भत्ता बढाइछ भन्नुभएको थियो त, होइन? नत्र म प्लेनमै उड्ने थिएँ त म।
उहाँले त्यसो भनेपछि मैले त्यसो
नै तपाईँहरूले सबैलाई उठाएर त मैले पहाड पाइसक्यो भनेपछि म भोलि प्लेनमै हुर्र फलाउने थिएँ। काम उस्तो थियो।
खाने तपाईँ खाने
छैन
चाची।
ल
बिटकुन्डा जाम
मित खाने चिया खाने
ना बिटकुन्डा जाम त बिटकुमा जाने त भत्तर यो नि नङ इन्द्रसिना ब्यारा आचा त ना जासे त जे जा जेन बिसा बुढी जाऊ दुन मैले बना बुढी बिसा जाऊ दुन जे मा ढुयो वाटी दबने काटी बना पनि कनि नाङ आसै गाह्रो ब्यारा न कुरा आयो कुरा राख्नुहुन्न, साथीमा आयो कुरा भन्दै राख्नु पर्छ, सबैले भन्दै राख्नु पर्छ।
ल
हजुर मन क्या छ, मेरो मन के छ, पत्रकारज्यूहरूको मन क्या छ, यस्तो हो। मेरो चित्त कहाँ बुझ्ला, चित्त बुझेको छैन र अघि नै भन्नुभयो त, कुरा बुझ्नु भएन त। चित्त बुझ्यो भए त हामीले नभन्ने थिए त। चित्त कहाँ बुझ्ला, चित्त बुझेको पहाड कहाँबाट भएछ त? त्यो पहाड कहीँ पाएन हामीले। पहाड भयो भए त हामीले त रमाइलो हुने थियो त, म खुसी नै।